सहरी क्षेत्रमा पपुलिस्टहरूको प्रभाव पहिलेको तुलनामा घट्दै गइरहेछ। 79को निर्वाचनमा उनीहरूको प्रभाव सहरी क्षेत्रमा मध्यम वर्गमा जस्तो थियो त्यो आज छ कि छैन भन्दाखेरि छैन। किनकि स्वतन्त्र पार्टीका सभापतिका सहकारी सम्बन्धी प्रकरणहरू, सङ्गठित अपराध सम्बन्धी मुद्दा र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा उनले आफूलाई सफाई दिलाउने बाटोभन्दा चाहिँ एक प्रकार राज्यको प्रयोग गरिकन चाहिँ आफू अलग्गिने बाटो जे अवलम्बन गरेका छन् त्यसले उनीमाथि सन्देह आम नागरिकको बनेकै छ। अर्कोतिर बालेन शाह जुन हिसाबले महानगर बदल्ने योजनाका साथ अगाडि बढे र वास्तवमा भन्यो भने महानगर नेपालमा रहेका महानगरहरूमध्ये सबभन्दा कमजोर पुँजीगत खर्च गर्ने महानगरका रूपमा रह्यो। कार्यकाल पुरा नगरिकन उनी चाहिँ पपुलिजमका आधारमा चाहिँ प्रधानमन्त्री बन्ने सपना देखेका छन्। उनको आफ्नो कुनै सङ्गठनात्मक आधार त थिएन। बिना सिद्धान्त, बिना सङ्गठन, बिना नीति, बिना योजना, यतिसम्म कि पार्टीगत हिसाबले भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको उनको चाहिँ लगाव पनि खास देखिँदैन। तर पनि उनी चाहिँ प्रधानमन्त्रीको आकाङ्क्षीका रूपमा जसरी चाहिँ उनी झापा 5मा गएर उम्मेदवारी दिएर चाहिँ चर्चामा आउन खोजिरहेका छन्, त्यसले के कुरा बताउँदछ भन्दाखेरि मुलुकलाई मुठभेडतिर तर्फ लगेर चाहिँ अस्थिरता सिर्जना गर्ने एउटा रणनीतिक चालको उनी शिकार भएका छन्। अर्को एउटा रहस्यपूर्ण कुरा के त छ भन्दाखेरि 24 गते नखु जेलबाट प्रधानमन्त्री बन्नका लागि बाहिर निक्लेका रवि लामिछानेलाई फेरि नखु जेल जानुपर्ने बाध्यकारी स्थिति कसले सिर्जना गर्यो त भन्दाखेरि बालेन शाहको क्याम्पेनले गर्यो। यो त सबैले बुझेको सत्य हो नि त। आज ती दुई पात्र मिल्नुको पछाडिको रहस्य के हो? त्यो सामान्य कुरा त होइन। र त्यो चाहिँ वास्तवमा भने भविष्यलाई त्यसले सुरक्षित गर्छ भन्ने कुरा पनि छैन। उनीहरूका बिचमा नीतिगत रूपमा कुनै तादात्म्यता भएको, रणनीतिक सहकार्यको आधारशिला तयार भएको, एउटै पार्टी भावनाका साथ आबद्ध भएको भन्दा पनि बनी बनाउ रूपमा कसैले मिलाइदिए जस्तो अवस्थाको विकल्प चाहिँ नेपाली जनताले स्वीकार गर्दछन् भन्ने मलाई लाग्दैन। त्यस अर्थमा चुनावमा स्वाभाविक रूपमा उनीहरू चुनावी मैदानमा छन्। पहिलेको तुलनामा राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै सिटमा उम्मेदवार खडा गरेको छ। तर पनि म के ठान्दछु भन्दाखेरि चुनावको प्रतिस्पर्धा मूल रूपमा नेकपा एमाले र नेपाली काङ्ग्रेसकै बिचमा रहन्छ।